सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
इस्राएलीहरुले परमेश्वरलाई गर्ने प्रेम मरेर गयो। यर्मिया 2:1-19 मा यहाँहरूले पढ्न सक्नुहुनेछ। प्रेमलाई हामी केसँग तुलना गर्न सक्छौँ? परमेश्वरले यसलाई दुलहीको जस्तो प्रेम भन्नुहुन्छ, युवावस्थाको भक्ति भन्नुहुन्छ। येशूले यसलाई पहिलो प्रेम भन्नुहुन्छ प्रकाश 2:4 मा। तर इजरायलमा अब यो पहिलो प्रेम रहेन। नवा विवाहित दुलहीले आफ्नो दुलहालाई देखाएको जस्तो प्रेम अब याकूबमा रहेन। आफूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिएर ल्याउने आफ्नो स्वामीलाई तिनीहरूले बिर्से। मरुभूमि र केही खान नपाइने उजाड स्थानमा 40 वर्षसम्म खुवाउँदै र पियाउँदै शत्रुहरूको आक्रमणबाट छुटकारा दिँदै कनानको अब्बल भूमिमा बसाल्नुहुने आफ्ना उद्धारकर्ता स्वामीलाई इजरायलीहरूले चटक्कै बिर्से अनि परमप्रभुको सट्टामा उनीहरूलाई मनोरञ्जन दिने आफ्ना छिमेकीहरूका देवताको पछि लागे। परमेश्वरले आज हामीलाई पनि पापको दासत्वबाट छुटकारा दिनुभयो। हाम्रो स्वामी भए हाम्रो जीवनको यात्राहरूमा विभिन्न कठिनाइहरू पार गराउँदै हामीलाई डोर्याउनुभयो। जब हामीले उहाँलाई पाएको थियौँ त्यसबेला हामीले उहाँलाई कति धेरै प्रेम गरेका थियौँ। दुलहीको जस्तो प्रेम, हाम्रो पहिलो प्रेम। तर के आज हामीसित त्यो प्रेम छ? येशूले भन्नुभयो, तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिएको छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर। प्रकाश 2:4-5 मा यहाँहरूले पढ्न सक्नुहुनेछ। के हामी पश्चाताप गर्न तयार छौँ? परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।